हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई। म चाहिँ आज फेरि यो कोदोको फापरको मिक्स ढिँडो अनि यो मटन करीसँग खान गइरहेको छु। यसो भिडियोलाई मन पराउनु भयो भने यसो सब्स्क्राइब गरिदिनु होला भन्दै सुरु गरेँ। अब यो ढिँडो तपाईँको स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो। टक्क अल्छी नमानिकन बेला बेला बनाएर खानु होला भन्दै हस् त नमस्ते, सुरु गरेँ। स्वास्थ्यको लागि एकदम पर्फेक्ट ढिँडो। टक्क सुरु गरौँ है त। टक्क यसरी अलिकति देख्ने क्या हो, यसरी राखौँ है। हस् त सुरु गरौँ है। कहाँदेखि हेर्नु भएको छ यसो कमेन्ट पनि गरिदिनु होला। कहाँ कहाँदेखि हेर्नु भएको छ यसो कमेन्ट छोडिदिनु होला है भन्दै सुरु गरेँ। हस् त आज चाहिँ ढिँडोबाट सुरु गरौँ। आहा, तातो तातो ढिँडो। खतरा। ढिँडो खासै रुच्दैन, अलिअलि मात्र। किन हाँस्नु दाइ? ढिँडो रुच्दैन भनेको होइन? ढिँडोको डल्लो पनि सानो भयो पो।
यस्तो मिठो भएको छैन। खसीको मासुको पिस चाहिँ अलिक सानो सानो बनाएको थियो, धेरै ऊ हुन्छ भनेर। अझ चाहिँ कस्तो पोलिरहेको छ यार। धेरै तातो भएर क्या। यो चाहिँ बोसो रहेछ। कस्तो गर्मी भयो यार, पसिना निकाल्यो। अब ठ्याक्क दुई गाँस छ अब। कस्तो टाँस्यो यार। यहाँ हेर न घाँस। एक पिस मासु हाल्नु र। आज अलिकति हिजो अस्तिको चाहिँ अलिक ग्रेभी भएर आज चाहिँ उ गरेर बनाएको। अलिकति झोल थपेर। ढिँडो चाहिँ अझै पनि थप्नु मन थियो। ट्याक्क अर्कलेर बनाएको हुन्छ, फेरि बढी भयो भने त चिसो हुन्छ होइन। त्यही भएर अहिलेलाई चाहिँ यतिकैमा चित्त बुझाउनु पर्यो। अब यो झोल चाहिँ पिइदिनु पर्यो, खतरा छ। हस् त नमस्ते।
हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। यसो माया गरिदिनु होला। जय नेपाल, नमस्ते, लसु फ्याफुल्ला।